सभामुखज्यू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, संसदीय दलका मान्य नेताज्यूहरू, माननीय उपसभामुखज्यू, माननीय उपनेताज्यूहरू, माननीय मुख्य सचेतकज्यू, माननीय प्रमुख सचेतकज्यूहरू, समितिका माननीय सभापतिज्यूहरू, माननीय सचेतकज्यूहरू, प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, प्रतिनिधि सभाका नवनिर्वाचित माननीय सदस्यज्यू, राष्ट्रिय सभाका सचिवज्यू, सङ्घीय संसद सचिवालयका सचिवहरू, कर्मचारी युनियनका अध्यक्ष एवं सचिवालयका सम्पूर्ण कर्मचारीहरू, मर्यादा पालक, सुरक्षाकर्मी, पत्रकार लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, निर्वाचन आयोगको पत्र सङ्ख्या 2080-81 चलानी नम्बर 109 मिति 2081-1-20 गतेको पत्रबाट सम्वत 2081 वैशाख 15 गते शनिबारका दिन सम्पन्न भएको इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनबाट श्री सुहाङ नेम्वाङ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट निर्वाचित हुनुभएको जानकारी प्राप्त हुन आएको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधानको धारा 88 मा सङ्घीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनुअघि सङ्घीय कानुन बमोजिम शपथ लिनुपर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 मा सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनुअघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष अनुसूची 3 बमोजिमको ढाँचामा शपथ लिनुपर्ने प्रावधान गरिएको छ। उक्त संवैधानिक तथा कानुनी प्रावधान बमोजिम प्रतिनिधि सभामा नवनिर्वाचित माननीय सदस्य सुहाङ नेम्वाङलाई शपथ ग्रहण गराइदिनु हुन प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेज्यू समक्ष अनुरोध गर्दछु।
म
म सुहाङ नेम्वाङ
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
अब नवनिर्वाचित माननीय सदस्यज्यूलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
सुलभ।
यहाँबाट उता यता छालिदिन्छु, माथि गइदियो नि।
नवनिर्वाचित माननीय सदस्यज्यूलाई सङ्घीय संसदको लोगो तथा खादा लगाइदिनु भई बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुन सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु।
त्यतिको हान है, त्यतिको हान। यसलाई खादा लगाएपछि कस्तो बेलामा अगाडि आएको थियो है, भएन के मुभमेन्टै बिगार्यो यार।
है स्याड भयो।
नवनिर्वाचित माननीय सदस्यज्यूलाई संविधान तथा कानुन लगायतका अध्ययन सामग्रीहरू प्रदान गरिदिन सचिवालयका कर्मचारीहरूलाई अनुरोध गर्छु। नवनिर्वाचित माननीय सदस्यज्यूलाई सङ्घीय संसद सचिवालय तथा मेरो व्यक्तिगत तर्फबाट सफल र उपलब्धिमूलक कार्यकालको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नवनिर्वाचित मान्य सदस्यज्यू, उहाँका परिवार तथा अन्य आफन्तजनहरूलाई सम्माननीय सभामुखज्यूसँग फोटो लिनको लागि अनुरोध गर्दछु। आउनुभएको छ भने परिवारका।